दर्शकवृन्द, कार्यक्रमको यो खण्डमा यहाँलाई पुनः स्वागत छ। आज हामी विशेष गरी दक्षिण कोरियाको रोजगारी, त्यहाँ रहेका नेपालीहरूको अवस्था, विशेष गरी अझ महिलाहरूको अवस्था कस्तो छ त्यो विषयमा कुराकानी गर्दैछौँ, जसको लागि हामीसँग हुनुहुन्छ एनआरएन दक्षिण कोरियाको उपाध्यक्ष जुनु गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
दक्षिण कोरिया विशेष गरी नेपालीहरू जान भनेपछि हुरुक्कै हुन्छन्। दक्षिण कोरियामा नेपालीहरू अझ विशेष गरी तपाईँ महिला त्यहीँ कार्यरत पनि हुनुहुन्छ, त्यहीँ व्यवसाय गर्नुहुन्छ, कस्तो छ नेपालीहरूको अवस्था, विशेष गरी महिलाहरूको अवस्था दक्षिण कोरियामा कस्तो पाउनु भएको छ?
हामीले जुन काम गर्दै आएको जुन अनुभव भन्नुपर्दाखेरि अहिले महिलाहरू जस्तै 2000 वरिपरि गएका छन्, उनीहरू धेरैजसो बेरोजगार कसरी हुन्छन् भने उहाँहरू चाहिँ कृषिमा धेरै गएको छन्। महिलाहरूको सङ्ख्या भन्नुपर्दाखेरि चाहिँ 80% कृषिमा गएको छन्। कृषि भिसामा यहाँबाट गइसकेपछि उहाँहरू यहाँ पढेर जुन डिग्री अब पढे लेखेका शिक्षित महिलाहरू धेरै गएको छन् भने उनीहरू यहाँ पढेर काम थोरै गर्ने, पढ्ने, अलिकति जस दुःख नगरिकन गएको महिलाहरू धेरै गएकोले गर्दाखेरि त्यहाँ काम कृषिमा यस्तो छ कि एकदमै डटेर गर्नुपर्ने। अर्को म्यारेज भिसामा गएको दिदीबहिनीहरू 20-22 वर्षदेखि 30 वर्षको दिदीबहिनीहरू धेरै गएको छन्, जुन धेरैजसो चाहिँ कोरियन बुढोहरू उनीहरूको श्रीमानहरू 50 वर्ष कटिसकेको, 40 वर्ष कटिसकेको, 20 वर्ष फरक, 18 वर्ष फरक, 15 वर्ष फरकको श्रीमानहरूसँग उनीहरू बिहा गरेर गएको हुन्छन्। यहाँबाट विभिन्न माध्यमबाट, दलालको माध्यमबाट या आफै कुनै पनि माध्यमबाट गएको महिलाहरू धेरै अलिकति उनीहरूमा समस्या देखिरहेको छ।
तर यो इपिएस प्रणाली यो सफल प्रणाली पनि भनिन्छ, यो मार्फत जानेहरू पनि समस्यामा छन् र?
इपिएस प्रणाली अन्तर्गत जुन कृषि भिसामा गएको महिलाहरू, हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ उनीहरू प्रायःजसो समस्या भनेको बेरोजगार हुनु सुरुमा, अनि बेरोजगार भइसके पछाडि उनीहरूलाई बस्ने खाने अलिकति समस्या छ हैन।
अहिले चाहिँ नेपाल सरकारले पनि विशेष गरी अन्तर्राष्ट्रिय रूपमा विश्व अन्तर्राष्ट्रिय आप्रवासन दिवस 18 डिसेम्बर मनाइरहेका छौँ हामी। तपाईँहरू कोरियामा हुनुहुन्छ, नेपाली कामदारहरूको हकहितको लागि काम गरिरहनु भएको छ। विशेष गरी तपाईँले अघि पनि भन्नुभयो ओमन फर ओमन भन्ने संस्था छ जसले नेपाली महिलाहरूको लागि काम गरिरहनु भएको छ, तपाईँ त्यसको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। वास्तवमा महिलाहरूका समस्यालाई समाधान गर्न प्रवासको ठाउँ कतिको सजिलो हुँदो रहेछ, तपाईँहरू कतिको जुट्नुपर्छ, कतिको लड्नुपर्छ?
महिलाको बिचमा महिला नै समस्या हुन्छ। हामी नै एउटा महिलाको बिचमा जुन उत्पीडित महिलाहरूको बिचैमा गएर जुन फिल्डमा गएर काम गर्नुपर्ने भएको हुन्छ हैन। कतिपय ठाउँहरू भने कतिपय अवस्थामा विदेश भएकोले गर्दाखेरि उनीहरूलाई आउने जानेको व्यवस्था अलिकति समस्या हुन्छ कि उनीहरूलाई थाहा हुँदैन, भाषाको समस्या हुन्छ, आर्थिक समस्या हुन्छ, कोही ठाउँमा कम्पनीले तलब नदिएको हुन्छ, कोही ठाउँमा साहुबाट नै पीडित भएको कामदारहरू दिदीबहिनीहरू हुन्छ। त्यसले गर्दाखेरि अलिकति समस्या चाहिँ पुरुषमा भन्दा बढी नै हुन्छ। अब उदाहरणहरू धेरै छ हैन। अब कतिपय ठाउँमा त साहुबाट नै उसलाई त्यस्तै किसिमको रेप केसहरू समेत हामीले फिल्डमा गएर उ गरेको छौँ भने कतिपय चाहिँ अब नेपाली दाजुभाइहरूको बाट पनि सहयोग गर्ने, तर त्योबाट पनि पीडित भएको दिदीबहिनीहरूलाई चाहिँ हामीले अब धेरै समस्याको रूपमा देखेर उनीहरूलाई समाधान गर्ने कोसिस पनि गऱ्यौँ र गरेको पनि छौँ।
त्यहाँको सरकार हुन्छ, जस्तो नेपाली नियोग छ, विभिन्न सङ्घ संस्था, तपाईँ आफै पनि एनआरएनमा पनि हुनुहुन्छ, ओमन फर ओमन, अरू विभिन्न सङ्घ संस्थाहरू पनि छन्। ती सङ्घ संस्थाहरूले चाहिँ नेपालीहरूका समस्या अलिकति विशेष गरी महिला मात्रै नभनौँ न, समग्र नेपालीहरूको समस्या समाधानका लागि कतिको पहल गरेको पाइरहनु भएको छ?
त्यहाँ 60वटा संस्थाहरू स्थापना भइसकेको छ। त्यो संस्थाहरू बढ्नु भनेको मेरो विचारमा चाहिँ सामाजिक सेवा बढ्नु होइन, संस्था बढ्नु भनेको सामाजिक सेवा बढ्नु हो। त्यो त कुनै पनि संस्था जन्मिन साथ त्यो संस्थाले एउटा न एउटा काम त गरेकै हुन्छ हैन, एउटा आफ्नो गाउँठाउँमा भनौँ, देशलाई भनौँ, त्यहीँ भनौँ, एउटा भूमिका चाहिँ निभाएकै हुन्छ। त्यसले गर्दाखेरि संस्था धेरै भएको चाहिँ म राम्रो राख्छु। र अर्को चाहिँ अब त्यहाँको जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जति हाम्रो 40,000 जति चाहिँ नेपाली कामदार अथवा विभिन्न भिसामा गएको सबै गरेर 40,000 एराउन्ड छ हैन। झन् त्यसले गर्दाखेरि हामीले जुन विभिन्न संस्थाहरूबाट सकेको अब बिरामी, बेरोजगार त्यस्तै हो विदेशमा भएको समस्या भन्ने कुरा होइन। अब तिनीहरूलाई चाहिँ अब सबैले आफ्नो ठाउँबाट चाहिँ सक्दो सहयोग चाहिँ गरेकै देख्छु मैले।
विशेष गरी कोरियामा हामी सुन्ने गर्छौँ नेपालीहरू चाहिँ बढी आत्महत्या गर्ने आइरहेको छ पछिल्लो समयमा। यो तपाईँ त्यहीँ बस्नुहुन्छ, सामाजिक सङ्घ संस्थामा पनि काम गर्नुहुन्छ, उनीहरूका कारणहरू पनि बुझिरहनु भएको होला। वास्तवमा किन यो यस्तो अवस्थामा पुग्छन्?
यो आत्महत्या, डिप्रेसन, मान्छेको विभिन्न किसिमको टर्चर भएर आत्महत्या झनै बढिरहेको छ। एउटै महिनामा चारवटा जति, 4 जना 5 जनाको आत्महत्या गएको हामीले भोगिरहेका छौँ। विशेष गरेर चाहिँ पढे लेखेका भाइहरूले धेरै धेरै एजुकेटेड भाइहरू डिप्रेसनमा परेका छन्। उनीहरू नेपालबाट भने जस्तो अलिकति उहाँहरूको के अरे व्यवसायमा, जागिरमा होइन अलिकति सन्तुष्टि नभएको भाइहरू चाहिँ अब आफूभन्दा कम पढेका भाइहरूले पनि लाखौँ कमाउने, 2 लाख कमाउने, 3 लाख कमाउने, आफूले यहाँ थोरैमा त्यस्तो आफ्नो के अरे गाउँको भाइले 8 क्लास पढेछ 1.5 लाख कमाएको छ, आफूले यहाँ 20-30 हजार कमाउने, त्यस्तो किसिमको उनीहरूको त्यो समस्या पनि देखियो होइन। त्यस्तो पढे लेखेका भाइहरू चाहिँ त्यहाँ गएर अब यहाँ कापी कलममा समातेर उनीहरू अफिसमा बस्ने बानी पनि हुन्छ होइन, भने अब त्यहाँ गएर चाहिँ 12 घन्टा 14 घन्टा काम गर्नुपर्ने, अब पढेको काम खासै अब युजमा नदेखिएको जस्तो उनीहरूलाई त्यस्तो किसिमको फिलिङ हुने होइन, अनि डिप्रेसन हुने, मानसिक टर्चर हुने, पढेर के काम लाग्यो भन्ने जस्तो धेरै जस्तोको गुनासो पनि हामीले सुन्यौँ होइन। धेरै जसो हेर्दाखेरि चाहिँ पढे लेखेको भाइहरूबाट हामीले के अरे सुसाइड गर्ने केसहरू चाहिँ भेटाएको छौँ।
एउटा तपाईँको अनुभवले जो कोरिया जान खोजिरहनु भएको छ उहाँहरूलाई तपाईँको सल्लाह सुझाव कस्तो हुन्छ?
आम्दानीको हिसाबमा भन्ने हो भने होइन, अब 1.5 लाख, 2 लाख, 3 लाखसम्म चाहिँ अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हरेक महिना चाहिँ तलब लिइराखेको हुन्छन्। त्यसले गर्दाखेरि बचाउने हो भने पैसा राम्रो बच्ने देश हो, 5 वर्षभित्र राम्रो कमाइ छ, त्यसले गर्दा ल्याइदियो। तर एउटा कामको हिसाबमा, परिश्रमको हिसाबमा हेर्ने हो भने एकदमै 3D जस्तो नै कामहरू छ त्यहाँ होइन। सबैले नभनौँ, 90% कामदारले चाहिँ गाह्रो कामै गर्नुपर्छ त्यहाँ होइन। सबै कम्पनीहरू त 100% कोही त राम्रो पनि होला होइन, अब बल काम नै गर्नुपर्ने हुन्छ।
भनेपछि बलको कामै गर्नु, अफिसमा बसेर कलम चलाइरहेकाहरूले चाहिँ कोरिया नजाँदै राम्रो हो।
इच्छा हुनेले अब यो पुरै कोरिया भनेको देश यस्तो हो, यहाँ काम चाहिँ गाह्रो छ, टाइम पनि एकदमै 12 घन्टा त मिनिमम गर्नै पर्ने हुन्छ। धेरै लङ टाइम काम गरेर राम्रो कमाइ हुने देश हो भनेर चाहिँ यसरी बुझेर राम्रोसँग अब विभिन्न इन्टरनेटहरू अब त्यहाँको मान्छेहरूसँग इन्फर्मेसन लिएर चाहिँ आफूलाई ठिक लाग्छ भने जाँदा राम्रो हुन्छ, मैले त्यही भन्छु।
जस्तो म अलिकति प्रसङ्ग बदल्छु, तपाईँ अहिले दक्षिण कोरियामा हुनुहुन्छ, तपाईँ आफू चाहिँ कसरी प्रवेश गर्नुभयो, अहिले कोरियामा के गरिरहनु भएको छ?
ए हस्, हुन्छ। 2006मा गएको हो। व्यापारी भिसा, व्यापार गर्ने उद्देश्यले नै म दक्षिण कोरिया गएको हो होइन। अब मेरो अहिले गइसकेपछि चाहिँ म मेरो मार्ट भनौँ न अब पसल होइन, मार्ट सपिङ सेन्टर जस्तो खोलेँ मैले।
सपिङ सेन्टर जस्तो।
त्यहाँबाट चाहिँ बिस्तारै खोल्दै जाने, अब के अरे व्यापार पनि गर्दै गएँ। अनि केही समय पछाडि चाहिँ रेस्टुरेन्ट व्यवसाय, रेस्टुरेन्ट खोलेँ। अनि त्यसको साथमा चाहिँ मैले बचेको समय चाहिँ मेरो फ्यामिली पनि सँगै, मेरो श्रीमान पनि मसँगै भएको कारणले गर्दाखेरि मैले समयलाई मिलाउन सक्ने भएँ। अनि त्यहाँको जति पनि दिदीबहिनीहरू, दाजुभाइहरूको जुन व्यथाहरू मैले जुन व्यापार गर्ने भएर पनि होला मसँग धेरै कनेक्सनमा भएँ। कनेक्सनमा भइसके पछाडि चाहिँ उहाँहरूको समस्याहरू धेरै सुन्नु पर्यो मैले। उहाँहरू कसैको के अरे तलब नदिने, कसैको चाहिँ बिरामी हुने, कोहीलाई के भयो भने धेरै समस्याहरू सुन्दाखेरि पछाडि म आफैले निर्णय गरेँ। अनि साथीभाइहरू दुई चारजना भएर चाहिँ हामी यसो गरौँ भन्ने सरसल्लाह भएर चाहिँ अनि यसरी चाहिँ यहाँसम्म आइपुगेँ।
सामाजिक काममा लाग्नुभयो।
हजुर, सामाजिक काममा लागेँ।
सो तपाईँले चाहिँ कोरियामा, दक्षिण कोरियामा मानार्थ नागरिकता पनि पाउनु भएको छ, जो नेपाली पहिलो महिला हो यस्तो नागरिकता पाउने।
कोरियाले चाहिँ सम्मान साथ दिएको, यो कसरी दियो त? यो तपाईँ कसरी यसको हकदार बन्नुभयो?
महिलाहरूको बिचमा चाहिँ मैले जुन 2006बाट मेरो तरिकाले सुरुमा चाहिँ मैले सोसल गरेँ होइन, सबै सक्दो सहयोग म व्यक्तिगत हिसाबले पनि गर्दै आएको थिएँ भने उहाँहरूले जुन महिलाहरूले चाहिँ लो अब जुनु पनि यो महिलाको बिचमा चाहिँ एउटा समाजसेवी हो भन्ने हिसाबले हामीहरूलाई बिचमा मलाई चाहिँ के अरे एउटा समाजसेवीको हिसाबमा अघि बढाउनु भयो उहाँहरूले होइन। त्यसरी गर्दाखेरि म पनि झन् उत्साहित भएर चाहिँ जुन महिला वुमेन फर वुमेनको बिचमा चाहिँ मैले बसेर काम गर्ने मौका पाएँ। अनि सबै दिदीबहिनीहरूले चाहिँ अब एउटा विश्वासको रूपमा हामी चाहिँ टिम बन्यौँ। टिम बन्दै गर्दाखेरि मैले पछाडि अब जुन अध्यक्षको भूमिका मलाई निभाउन दिनुभयो। अनि मेरो पालामा चाहिँ मैले अब जो सबै महिलाहरूलाई दक्षिण कोरियामा भएको त्यो बेलामा चाहिँ 1200देखि 1500 जति महिलाहरू थियो होइन, अहिले बढिसकेछ भने त्यो महिलाहरूको जुन फिल्डमा गएर जुन महिलाको समस्याहरूलाई भनौँ न राम्रोसँग समाधान गर्यो। उहाँहरूको महिलाहरूलाई जस्तै बेरोजगार भएको महिलाहरू मेरो सेल्टरमा आउँथ्यो, बस्थ्यो। अनि अब कतिपय महिलाहरूको फोनबाट मैले समस्या काउन्सिल गर्नुपर्ने हुन्थ्यो। कति त जुन कोरियन श्रीमानहरूले चाहिँ अपाङ्ग बनाएको दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ मैले दूतावासको सहयोगबाट, दूतावास र हामी मिल्थ्यौँ धेरै काम गर्दाखेरि, फिल्डमा जान्थ्यौँ र उहाँहरूको घटनामा के कस्तो राम्रोसँग बुझेर चाहिँ उहाँहरूको चाहिँ समस्या चाहिँ समाधान हुन्थ्यो। र कतिपय दिदीबहिनीहरूको बिरामी भएको चाहिँ हामी निःशुल्क उपचार पनि गरिदिने र कति पीडित भएको दिदीबहिनीहरूलाई विभिन्न गुम्बा चर्चको माध्यमबाट हामीले सहयोग लिएर आर्थिक सहयोग पनि धेरै गरेको। त्यस्तै किसिमको धेरै किसिमको ठाउँबाट सहयोगहरू गर्यो र गरे बापत र सेल्टरलाई निरन्तर साथ दियो होइन, भनौँ न चलाइराख्यो। र अनि अर्को कुरा चाहिँ के भने हरेक महिना चाहिँ फ्री मेडिकल सर्भिस सुरु गरेँ मैले नै। अनि त्यो अहिले त्यो मेडिकल चाहिँ अहिलेसम्म चलिराखेकै छ होइन।
प्रत्येक महिना चलिरहेको छ।
प्रत्येक महिना लास्ट सन्डे चाहिँ चलिराखेको छ। अहिले 4 वर्ष भयो। जुन सुरुवात चाहिँ मैले गरेकै हो भने अहिले कहिले 50 जना, कहिले 100 जना विभिन्न देशको, नेपाल मात्रै नभएर विभिन्न देशको विदेशीहरू पनि आएर त्यहाँ ट्रिटमेन्ट गर्छ होइन।
यहाँले दक्षिण कोरियामा भएका नेपाली, त्यहाँ भएका समस्या र समाधानका उपायका विषयमा जुन कुरा राखिदिनु भयो, यहाँले समय दिनुभयो हाम्रो यस कार्यक्रमलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ लगायत सम्पूर्ण एनटिभी परिवारलाई, रोजगारीका आवाजका सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।